माघ 24 गतेबाट प्रदर्शनमा आउँदै गरेको चलचित्र सेल्फी किङको आज यहाँ उपलब्ध हुनुभएका कलाकारहरू, यो टिम यहाँ हुनुहुन्छ र उहाँहरूको लागि कृपया जोरदार ताली, चलचित्र सफलताको शुभकामनाका निमित्त यो ताली हुनेछ भन्ने चाहिँ आशा लिएका छौँ। र चलचित्र सेल्फी किङको सफलताको कामनाका निमित्त हामी माझमा केही अन्य चलचित्र क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू पनि हुनुहुन्छ। निर्देशक ज्ञानेन्द्र देउजाज्यू हुनुहुन्छ हामीसँग, म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी निर्माता सुनिल कुमार थापाज्यू पनि हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यू पनि हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै सिनियर पत्रकार विजय दाई पनि हामीसँग हुनुहुन्छ, म विजय दाईलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने र अन्य चलचित्र पत्रकार सङ्घका पदाधिकारीज्यूहरू र अन्य सम्पूर्ण महानुभावहरूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यो टिम यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। र अब हामी चलचित्रको ट्रेलर हेर्छौँ, त्यस पश्चात फेरि उहाँहरूसँग भलाकुसारी गर्छौँ। म सम्पूर्ण टिमलाई फेरि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। यस्ता मुख्य व्यक्तिहरूलाई यहाँहरूमाझ फेरि पनि बोलाउँदैछौँ, त्यस पश्चात अझ चलचित्रको बारेमा यहाँलाई उहाँहरूले धेरै जानकारी दिनुहुनेछ। त्यही बिचमा म बोलाउँछु चलचित्र र सँगसँगै महाजन यहाँ अभाइलेबल हुनुहुन्छ, मैले उहाँहरूलाई दुःख दिइनँ, म उहाँहरूलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। र यही बिचमा अब यहाँहरूलाई स्वागत गरे जस्तो पनि र चलचित्रको बारेमा पनि केही आफ्नो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु दाइ दिनेश राउतजीलाई।
जनालाई तपाईँ सम्पूर्ण चाहिँ महानुभावहरू यसरी उपस्थित भइदिनु भएको छ, यो उत्साहजनक चाहिँ सहभागिता जनाइदिनु भएको छ हाम्रो निमन्त्रणलाई स्वीकारेर thank you so much. त्यसको लागि अब हामी यो ट्रेलरको प्रोग्राम थियो, ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो लागेको समीक्षा यहाँहरूले गर्न सक्नुहुन्छ। माघ 24 गते फिल्म रिलिज हुँदैछ, ट्रेलरले पनि बोलिसकेका छ जस्तो लाग्छ मलाई फिल्म के हो र कस्तो सिनेमा हो भन्ने कुरा। बाँकी यो सिनेमाको कुरामा चाहिँ अब अझै मोर कुरा चाहिँ हाम्रो विशाल सापकोटा निर्देशकज्यूले भन्नुहुन्छ होला। तपाईँहरूको यस किसिमको सधैँ साथ ममा हुँदै आइरहेको छ र म थप आगामी दिनहरूमा पनि यो सिनेमाको लागि पनि तपाईँहरूको साथ यसरी नै चाहन्छु। Thank you so much.
Okay, म सुरुबाट हामी डाइरेक्टर साहबबाट जाउँ। विशाल दाई के बोलिदिनु होला?
To be here. एकदम खुसी लाग्यो तपाईँहरूको सहभागिता देखेर। होपफुली तपाईँहरू सबैलाई ट्रेलर मन पर्यो होला है। के लाग्छ, कस्तो लाग्छ, तपाईँहरूको अनेस्ट फिडब्याक दिनु होला, राम्रो नराम्रो के छ होइन। अनि यो फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो एउटा नेपालमा चाहिँ एउटा नेपाली टेलिभिजन इन्डस्ट्रीको एउटा पपुलर कमेडियनको चाहिँ लाइफको 3 दिन यो फिल्मले देखाउँछ। अनि त्यो 3 दिनमा चाहिँ उहाँको पर्सनल लाइफ, प्रोफेसनल लाइफ होइन, बाहिर फ्यानहरूसँग कसरी डिल गर्नुहुन्छ, अनि एउटा कमेडियन एउटा सेलिब्रिटीबाट फ्यानको एक्सपेक्टेसन के हुन्छ, उहाँहरूको आफ्नो पर्सनल लाइफ के भइरहेको हुन्छ, त्यसलाई कसरी ब्यालेन्स गर्छ त्यो एउटा क्यारेक्टरले भन्ने स्टोरीमा छ फिल्म। अनि विपिन सर हुनुहुन्छ, लक्ष्मी, भुवन दिदीहरू, सबिन सर, सबैजना राम्रो कलाकारहरूसँग मैले काम गर्ने मौका पाएको छु यो फर्स्ट फिल्ममा। अब बाँकी त पछि फिल्मले भनिहाल्छ। हजुरहरूलाई के क्वेसन छ भने सोध्नु होला।
हस्, अब म यता हाम्रो
सबैजनालाई स्वागत छ है, धन्यवाद सबैजनालाई आइदिनु भयो। म यसरी सधैँ जोडिन पाएँ यो टिमसँग, यसरी नै जोडिराख्न पाऊँ। धन्यवाद सबैजनालाई, धन्यवाद।
सबिन दाई
सबैजनालाई नमस्कार, स्वागत।
तपाईँको
यस्तो राम्रो टिममा काम गर्न पाएँ एउटा कलाकार भएर। सिनेमा राम्रै बनेको छ जस्तो लाग्छ, डाइरेक्टर साहबलाई थाहा छ सबै कुरा, अरू त केही छैन। फेरि नमस्कार।
भुवनजी।
नमस्कार मिडिया भाइ बहिनीहरूलाई। मैले यो फिल्मको लागि सबभन्दा बेसी धन्यवाद दिन्छु भाइलाई कि यो मलाई बोलाउनु भयो। मैले धेरै वर्षको एउटा दुइटा मात्रै फिल्म खेल्थेँ, अनि मलाई उहाँले बोलाउँदाखेरि मैले भने मलाई सुहाउँछ यो फिल्म भने, सुहाउँछ दिदी, तपाईँको अनुहार हेरेर तपाईँको कथा अनुसारको सुहाउँछ भन्नुभयो। यसो त्यो हेर्दाखेरि पनि सुहाउनु जस्तो लाग्यो मलाई। त्यस कारणले गर्दामा मिडिया भाइहरूले हेर्नु भइहाल्यो। अब कस्तो गरेको छु के गरेको छु भनेको फिल्म थाहा हुन्छ।
हस्, अब लक्ष्मीजीको पाला।
नमस्ते सबैजनालाई। म अगाडि बसायो भएर त धेरैजना हुनुहुन्न जस्तो लागेको थिएँ, यहाँ आएपछि त कति धेरै हुनुहुँदो रहेछ होइन। मैले पनि ट्रेलर हेरेको थिइनँ योभन्दा अगाडि।
टिजर मात्रै हेरेको थिएँ। ट्रेलर हेर्दा मलाई चाहिँ पर्सनली एकदमै राम्रो लाग्यो। अरू त अब फिल्मले त फिल्म रिलिज भएपछि फिल्मले आफैले भन्छ, ट्रेलरले केही हदसम्म, टिजरले अब बुझि नै हालिन्छ। अरू त अब मैले के भन्नु, thank you सबैजनालाई, मलाई ट्रस्ट गरिदिनु भयो विशाल दाई, दिनेश दाई, thank you, very glad.
अब विपिन दाई।
सबैजनालाई नमस्ते, आइदिनु भयो, उपस्थित भइदिनु भयो। अब खासै भन्ने कुराहरू त केही पनि छैन, विशालजीले भनिहाल्नुभयो चलचित्रको बारेमा। यो एउटा राम्रो टिमसँग काम गर्न पाइयो, खुसी लागिरहेछ। अब ट्रेलर हेरिहाल्नु भयो, फिल्म आएपछि बाँकी भनिहाल्छ, खासै भन्नु छैन होइन। सबैलाई धन्यवाद, thank you.
यहाँहरूबाट
हजुर। त्यो चाहिँ खाने रहेछ, त्यो हरेकको जीवनसँगै मेल खान्छ होला। जो हरेक सेलिब्रेटीहरूको चाहिँ केही न केही कुराहरू, अब सबै कुराहरू त मेल खाँदैन, तर केही केही कुराहरू चाहिँ मिल्दोजुल्दो हुँदो रहेछ। त्यो चाहिँ एउटा सेलिब्रेटी भएको नाताले मलाई पनि धेरै मानिसहरूले चिन्ने हुने व्यक्तिगत जीवनमा पनि भएको हुनाले केही न केही कुराहरू चाहिँ रिलेट गरेको छु। हजुर, तपाईँहरूलाई के लाग्छ? त्यो कथा राइटरलाई सोध्नु के हो त?
हाम्रो फिल्मको कन्टेक्स्टमा त्यो क्यारेक्टरले एउटा पर्टिकुलर टाइममा चाहिँ रियलाइज गर्ने कुरा उसलाई त्यस्तो लाग्छ, त्यो गलत पनि हुनसक्छ, उसको त्यतिखेरको अनुभव अनुसार चाहिँ सही पनि हुनसक्छ।
उसलाई त्यस्तो लाग्छ।
हजुर,
तपाईँहरूको आफ्नो अनुभवमा चाहिँ रियालिटी त्यो हो कि होइन? सबैजनाले भनिदिनु न, धेरैजना सेलिब्रिटी अगाडि।
एकदम सही बात होला मेरो हिसाबले, त्यस्तै त भइरहेछ होइन।
यो सेलिब्रिटीमा जसलाई जसको बायोपिक जस्तो टाइपको भनिरहनु भएको छ तपाईँहरूले, सायद उहाँ पनि यहाँ आज कार्यक्रममा आउनु भएको जस्तो लाग्छ मलाई।
हजुर,
तपाईँको सेल्फी किङमा चाहिँ जसको कथा तपाईँले स्टोरी उठाउनु भएको छ नि, उहाँ चाहिँ सायद उहाँ आज यहाँ पनि उपस्थित हुनुहुन्छ जस्तो लागिरहेको छ।
हजुर,
खुलाउन मिल्छ कि मिल्दैन यो कथा?
होइन, कसैको कथाबाट भन्ने छैन। मैले एउटा न्युज पेपर आर्टिकलमा पढेको एउटा घटना इन्ट्रेस्टिङ लागेर त्यसलाई फिक्सनलाइज गरेको हो।
खुलाउन मिल्छ?
कुनै टाइममा मैले न्युज पेपरमा पढेको थिएँ।
यो बाहिरको मुभी जोकर मुभी जस्तो जस्तो टाइपको त्यो ब्यानर पनि आएको थियो, त्यो कुरा नि आएको थियो फेसबुकतिर, त्यो कस्तो हो जोकर मुभी र यो सेल्फी किङ त्यो उस्तै उस्तै खालको छ भन्ने कुरा?
तपाईँहरूलाई त्यस्तो लागेर ट्रेलर हेर्दा?
छैन छैन, धेरै फरक छ।
उसको करियर केही वर्षको छ, तपाईँको करियर 3 दिनको आरोह अवरोह सबै कथामा क्यारेक्टर त्यही नै देखाउँछ। एउटा क्यारेक्टरको कमेडियन क्यारेक्टरको जीवनमा आउने आरोह अवरोह यस्तो मात्र यस्तो सिनेमाहरू बलिउडमा धेरै नै बनाएका छन्। हामी क्यारेक्टरमाथि खेलेका छौँ, कथा लगभग त्यही हो कि टोटल फरक छ?
त्यही भन्नाले कुन चाहिँ?
तर त्यो होइन,
जोकरको कुरा हो, जोकरको लाइफ।
एउटा कमेडियनको लाइफमा फिल्मको स्टोरी छ भनेपछि
होइन,
होइन, कमेडियनको लाइफमा फिल्म छ भनेपछि त हरेक कमेडियनको लाइफमा बेस्ट भएको फिल्म केही न केही उस्तै हो कि जस्तो लाग्ला होइन। तर हाम्रो फिल्ममा चाहिँ एउटा एकदम माइनिस्क्युल लेभलमा चाहिँ एउटा मान्छेको पर्सनल, एउटा कमेडियनको पर्सनल लाइफ देखाउँछ हामीले। त्यो तपाईँले भन्नुभएको राज कपुरको फिल्म त्यो त एकदमै म्याग्नम ओपस छ, एकदम ठुलो छ।
म एउटा कुरा के भन्नु भनेदेखि हाम्रो के कुरा चाहिँ सिमिलर छ भनेदेखि ती जति पनि बनेका चलचित्रहरू छन् तिनीहरूसँग चाहिँ हाम्रो पनि कलाकार एउटा आर्टिस्ट भएको हिसाबले त्योसँग चाहिँ सिमिलर हो, उनीहरूको पनि क्यारेक्टर आर्टिस्ट नै भएको हुनाले त्यति मात्रै हो। तर यो नेपाली आर्टिस्ट अर्कै तरिकाबाट अर्कै तरिकाले प्रस्तुत हुन्छ, त्योसँग केही पनि मिल्दोजुल्दो हुँदैन जस्तो लाग्छ मलाई। त्यो त फिल्मसम्म कुर्नुपर्छ चाहिँ त्यो सायद त्यस्तो नदेखिएला जस्तो लाग्छ मलाई पुरै हेर्दाखेरि।
कमेडी आर्टिस्ट मात्रै लाग्छ कि सबैको अवस्था त्यस्तै छ कलाकारहरूको?
सबैको अवस्था त्यस्तै हो जस्तो लाग्छ मलाई पनि।
मैले पहिल्यै हात उठाएको है,
सबैको अवस्था कलाकार हुने कुनै कुनैको मात्रै राम्रो होला, धेरै जसको राम्रो छैन अवस्था।
चारजनाको
चारजनाको होला।
समारोहमा सबैको मेल खाने भयो, कमेडी मात्र नभएर।
सर, यो अनुमति लिनु भएको छैन यो कथाको
हजुर, तपाईँको ऊ हुन्छ नि, अब कुन लेभलमा चाहिँ केबाट चाहिँ इन्सपायर भएको भन्ने नै हुन्छ। मैले कुनै एउटा व्यक्तिको एउटा कफी सपमा कफी खाँदै गरेको देखेँ, त्यो पोख्यो, ओहो यो त एउटा राम्रो कथा हुन्छ कि जस्तो लाग्यो भने जे पनि बनाउन सक्छु त्यसको बारेमा। यस्तै टाइपको एउटा चाहिँ केहीले प्रभावित गरेको मलाई कपिराइट क्लेमै भयो भने पनि खासै असर पर्छ जस्तो लाग्दैन। त्यो लेभलमा छैन ढुक्क।
मेरो क्वेसन है, यो जो आर्टिस्टले पढ्नु पर्दैन, मतलब नपढे भने पनि हुन्छ भन्ने सन्देश दिनु खोज्नु भएको यो फिल्मबाट?
यो पनि यता विशालजी।
होइन, आर्टिस्टको त्यो तपाईँले त्यसलाई कसरी बुझ्नुहुन्छ? जस्तै यो सिनबाट भन्न खोजेको चाहिँ एउटा एक्टर, एउटा कलाकार हुनको लागि कुनै स्पेसिफिक क्वालिफिकेसनको जरुरत छैन भन्ने कुरा एउटा त्यो फिल्मको सिनमा एउटा खलासी हुनुहुन्छ जो उहाँले बुझ्ने भाषामा त्यो क्यारेक्टरले भन्ने हो।
रिक्वायरमेन्ट।
यसो हुनसक्छ कि तपाईँले जति पढ्नु भएको छ त्यो इनफ छ भन्न खोजेको हो, तर त्यतिखेरको क्यारेक्टरको मुड अवस्थामा त्यो हिसाबले चाहिँ एक्सप्रेस गर्नुभएको हो उहाँले।
खलासी भन्दाखेरि त अलि नराम्रो नै भयो होला होइन र? किनभने कम पढेकै हुन्छ नि खलासीहरू त।
होइन, त्यो जरुरी छैन नि सर, खलासी हुन कम पढ्नुपर्छ भन्ने जरुरी छ र? धेरै पढेर बेरोजगार भएर पनि त खलासी बन्न जान सकिन्छ नि। त्यस्तै कलाकार पनि धेरै पढेर पनि कलाकार बन्न सकिन्छ, पढ्दै नपढे पनि आफ्नो ट्यालेन्ट।
पढेको मान्छे त खलासी बन्न जाँदै जान्न नि, लाज मानिहाल्छ नि दाइ।
अनि त्यो त तपाईँको जबलाई के गरेर लिनुहुन्छ भने अप्रोच हेर्नुहोस्। म अमेरिकामा बसेर काम गर्थेँ होइन, मैले खलासी ड्राइभर सबै गरेको छु, किनभने म काम गर्नलाई मलाई सानो लाग्दैन। अब पढे लेखेको मान्छेले सानो काम गर्ने हुन्न भने त्यो मानसिकता नै गलत जस्तो लाग्छ। त्यसको विषयमा सायद अर्को फिल्म बनाउन सकिन्छ।
किन राम्रो लिएर आउन सक्दिनँ भनेर यो डाइरेक्सन गर्नु भएन या अरू कुनै थियो?
फेरि भन्नु त,
प्रसाद जस्तै मुभी चाहिँ यसलाई राम्रो लिएर आउन सक्दिनँ भनेर चाहिँ हट्नुभयो या डाइरेक्सन किन गर्नु भएन हजुरले?
डाइरेक्सन किन गर्नु भएन भन्ने कुरामा होइन, मैले चाहिँ मलाई आफूलाई पर्सनली चाहिँ मलाई के फिल हुन्छ भनेपछि म सिनेमामा काम गर्ने मान्छे हो होइन, त्यो हिसाबमा चाहे म डिरेक्सन गरौँ चाहे फिल्म निर्माण गरौँ होइन, मेरो लागि उस्तै हुन आउँछ जस्तो लाग्छ मलाई।
या
यो स्टोरी आइडिया विशालले मलाई सुनायो, मलाई मन पर्यो, उहाँ आफैले डिरेक्सन गर्नलाई बनाएको स्टोरी आइडिया थियो, त्यो कारणले गर्दाखेरि उहाँलाई मैले गराएँ।
हस् हस्। ए
हजुर, प्रतीक्षा गरौँ न होइन, कुन आउँछ। अहिले हामी सेल्फी किङको यो प्रेस मिटमा छौँ होइन, सेल्फी किङसँग सम्बन्धित रिलेटेड क्वेसनहरू आयो भने मलाई खुसी लाग्नेछ। तर पनि तपाईँको क्वेसनको एन्सर चाहिँ केही दिनमा सायद कुन आउँछ भन्ने कुरा थाहा होला, थाहा हुन्छ होला अफिसियली रूपमा।
धन्यवाद हाम्रो पत्रकार मित्रहरूलाई। अब ट्रेलर हेरिसक्नुभयो, ट्रेलर हेर्ने बित्तिकै कार्यक्रम
उहाँलाई माइक नआउनु कम्प्युटर
बोल्ने क्रम पनि
माइकमा बोलेको सुन्नु।
कफी खाएर जानु होला।
र अन्तमा छ बुढानीलकण्ठमा। सो त्यसको लागि यहाँहरूले चाहिँ एकदमै 22 गतेसम्ममा चाहिँ अन्तिम चाहिँ गरिदिनु पर्यो। पैसा कलेक्सनको कामहरू भइरहेको छ, त्यो कारणले गर्दाखेरि त्यो म्यानेजमेन्टको कामहरूमा अलिकति अप्ठ्यारो हुने हुनाले यहाँले अहिले अगाडि नै भुक्तानी गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछौँ। र पिकनिक स्पट हामी शनिबार बुढानीलकण्ठ गुम्बा जाँदैछौँ र यसको विस्तृत अरू सबै विवरणका लागि चाहिँ हाम्रो समीर।